ओके, आज चाहिँ हामी यो क्वेसन सल्भ गर्न गइरहेको छौँ। यो क्वेसनमा चाहिँ के सोधिएको छ भन्दाखेरि find the value of A B C D E F भनेर भनेको छ क्या। ABCDEF को भ्यालु के हो भनेर सोधेको छ है। यो फिगर हेरेर हामीले पत्ता लगाउनु पर्यो। अब योभन्दा पहिलाको पार्ट 2 को भिडियोमा, जियोमेट्रीको पार्ट 2 को भिडियोमा मैले के सिकाएको छु भन्दाखेरि यसमा चाहिने सबै थ्योरीहरू के हो, भर्टिकली अपोजिट एङ्गल भनेको के हो, करेस्पोन्डिङ एङ्गल भनेको के हो, अल्टरनेट एङ्गल भनेको के हो, इन्टेरियर एङ्गल भनेको के हो भनेर सबै भनिसकेको छु डिटेलमा। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो गएर हेर्नु होला है। त्यसपछि अब हामी जान्छौँ यो कसरी सल्भ गर्ने भनेर है त। त्यो भिडियोमा हामीले के कुरा गरेको छौँ भन्दाखेरि भर्टिकली अपोजिट एङ्गल भनेको के हो भनेको छौँ है त। यहाँ भर्टिकली अपोजिट एङ्गलबाट सल्भ गर्न मिल्छ जस्तो देखियो, किन भन्दाखेरि यो दुईटा भनेको चाहिँ के हुन्छ, भर्टिकली अपोजिट एङ्गल हुन्छ। भर्टिकली अपोजिट एङ्गल भनेको कुनै पनि एङ्गल आम्ने सामने छ भने, अपोजिट ठ्याक्क अपोजिट छ भने त्यो दुईटा चाहिँ बराबर हुन्छ भनेर मैले भनेको थिएँ। अब यसमा हेर्दाखेरि यो 2B र 70 बराबर हुने रहेछ। 2B र 70 बराबर हुने भन्ने बित्तिकै त बीको भ्यालु त आइगयो यहीँबाटै हो। अब हामीले यसरी सल्भ गर्दै जाने हो क्या, बिस्तारै एक एकवटा सल्भ गर्ने, जुन चाहिँ फर्स्टमा इजी छ, जुनमा चाहिँ नम्बर एउटा मात्र एउटा दिएको छ अनि एउटा भ्यालु निकाल्ने छ भने त्यसबाट सुरु गर्ने है। एकैचोटि अननोन अननोन गर्न मिल्दैन। यो 2B र 5E corresponding angle हुन्छ, यो गर्न मिल्दैन। अब कसरी गर्ने त, 2B equals to 5E लेख्यो, तर बीको नि भ्यालु थाहा छैन, ईको नि छैन। अब कुनै नम्बर छ भने नम्बर र अर्को अल्फाबेटसँग के रिलेसन छ त्यो हेर्ने है फर्स्टमा, त्यो ताक्ने, नम्बर र यो रिलेसन छ। त्यही भएर अब हामीले लेख्छौँ 2B equals to 70 degree. कारण के, भर्टिकल्ली अपोजिट एङ्गल। अब यो 2B को भन्ने बित्तिकै 2B को बिचमा के हुन्छ, मल्टिप्लाई साइन हुन्छ, 2 इन्टु बी। अब यहाँबाट b को भ्यालु हामीलाई निकाल्न आउँछ। यहाँ b मल्टिप्लाईमा छ भनेपछि यो 2 उता जाँदा डिभाइडमा हुन्छ, 70 बाई 2 भनेपछि b को भ्यालु 2 कति जा 70, 2 35 डिग्री जा 70, b को भ्यालु आयो 35। अब हामीलाई सजिलो हुँदै गयो है। अब 2B को यो भ्यालु आउने बित्तिकै अब हामीले के गर्न सक्छौँ भन्दाखेरि इक्वली भ्यालु निकाल्न सक्छौँ। अघि 2B र 5E भनेको बराबर हुन्छ मैले भनेको थिएँ। 5E र अगेन भन्नु पऱ्यो यहाँ, we know भने पनि भन्छ, we have भने पनि हुन्छ। अगेन अर्को नै भ्यालु निकाल्नु पऱ्यो। 5E र 2B के छ, बराबर छ। रिजन करेस्पोन्डिङ एङ्गल, एउटा भित्र एउटा बाहिर, डबल आर हुन्छ कि करेस्पोन्डिङ, कस्तो बिर्सेँ मैले, हेर्नु है तपाईँ, करेस्पोन्डिङ एङ्गल। अब हामीलाई थाहा भयो 5E 2B भनेको के हो, 2B भनेको 70सँग बराबर छ, अथवा यहीँबाट भ्यालु राख्दै गयो भने हुन्छ। 2 इन्टु बीको भ्यालु 35, 5E 2B को भ्यालु 2 35 जा 70, अघिकै आइहाल्यो होइन, 70 आइहाल्यो। अब 5 र ई को बिचमा मल्टिप्लाई हुन्छ, यहाँबाट ई को भ्यालु नै आइगयो। ई एक्लै बनाउँदाखेरि 70 बाई 5 भनेपछि ई को भ्यालु कति आउने रहेछ, 14 जस्तो लाग्यो। 5 कति जा, 5 कति जा 7, 5 1 जा 5, 2 बढी भयो, 5 4 जा 20 भनेपछि 14 डिग्री यहाँबाट आयो। हामीलाई दुईवटा भ्यालु निकालिसक्यौँ है। एउटा के को भ्यालु निकालियो, बी को भ्यालु कति रहेछ 35 निकालिसक्यो। यहाँ लेख्दै जाउँ, पछि यो मेट्दाखेरि नहटोस् भनेर। ई को भ्यालु 14 डिग्री रहेछ। अब हामीलाई ए को भ्यालु निकाल्नुपर्ने छ, ए को भ्यालु निकाल्दै जाउँला। अब सजिलो कुन होला त, अब हामीले यो डी को भ्यालु निकाल्न पनि सजिलो हुन्छ जस्तो लाग्यो। हेर्नु है, यो 2D र 110 पनि भर्टिकली अपोजिट एङ्गल छ भनेपछि हामीले फेरि अघि जस्तै अगेन चाहिँ लेख्दै जानु पर्यो। अगेन 2D equals to कति बराबर छ त, 110 degree, reason vertically opposite angle. अब यो 2 र डी को बिचमा के साइन हुन्छ भन्दाखेरि मल्टिप्लाई हुन्छ, अघिको जस्तै सेम, एक्ज्याक्टली सेम 110 डिग्री। अब डी एक्लै हुन्छ, यो 2 उता जाँदाखेरि डिभाइडमा हुन्छ, 2 कति जा 110, 55 डिग्री आइहाल्यो यो। भनेपछि डीको भ्यालु नै आयो 55 डिग्री। अब झन् झन् सजिलो हुँदै जाएको छ है हामीलाई। अब यो डीको भ्यालु 55 डिग्री आउने बित्तिकै यो 2D र ए को भ्यालु बराबर हुन्छ, करेस्पोन्डिङ एङ्गल भयो यो र यो करेस्पोन्डिङ, यो र यो भर्टिकली अपोजिट, यो र यो बराबर भइहाल्यो फेरि। अब हामीले फेरि अर्कोमा है, यो तपाईँले you can copy, म मेट्दैछु माथिको। अब त्यसपछि आउँछ हाम्रो ए को भ्यालु। ए को भ्यालु भनेको केसँग बराबर हुन्छ? ए र 2D बराबर हुन्छ। के हो reason? Corresponding angle, corresponding angle. A 2D भनेको के हो? 2 इन्टु 55, यो भनेको कति हो? 2 इन्टु 55 भनेको 110 डिग्री। ए को भ्यालु पनि 110 डिग्री रहेछ ए को भ्यालु हो, यहाँबाट निस्कियो। अब हामीले के निकाल्नु पर्यो? ए पनि निस्क्यो, बी पनि निस्क्यो, डी, ई, एफ र सी बाँकी छ। एफ को निस्किया छैन, सी को निस्किया छैन है। अब एफ र सी पनि सजिलो छ, यो 70 र 7F पनि बराबर हुन्छ। किन बराबर हुन्छ 7F र 70? रिजन सेम, एउटा भित्र एउटा बाहिर हुने बित्तिकै करेस्पोन्डिङ एङ्गल। त्यही भएर थ्योरी जान्नुपर्छ भनेको मैले। थ्योरी नजानिकन कस्तो हो करेस्पोन्डिङ भन्ने थाहा नभइकन हुँदैन है। करेस्पोन्डिङ एङ्गल 7 र एफ को बिचमा मल्टिप्लाई हुन्छ, 70 भयो, यो 7 उता जाँदाखेरि डिभाइडमा गयो, 7 कति जा 70, 17 जा 70। एफ को भ्यालु पनि आयो 10 डिग्री। अब लास्ट हाम्रो सी को भ्यालु बाँकी छ, यो सी को भ्यालु बाँकी छ, सी को भ्यालु आएपछि फिनिस हुन्छ है त। सी को भ्यालु आउन बाँकी छ। अब यो सी को भ्यालुमा पनि अघिको जस्तै यो र यो करेस्पोन्डिङ भए जस्तै, एउटा भित्र एउटा बाहिर करेस्पोन्डिङ भए जस्तै यो र यो पनि करेस्पोन्डिङ हुन्छ। अब एउटा चाहिँ के ख्याल गर्नु पर्यो भन्दा भित्र बाहिर हुँदैमा करेस्पोन्डिङै हुन्छ भन्ने हुँदैन है। फेरि यो र यो पनि भित्र बाहिर छ त हुँदैन नि त, भित्र बाहिर पनि हुनु पर्यो। अर्को कुरा चाहिँ एउटै साइडमा पनि हुनु पर्यो क्या, एउटै साइडमा छ नि, एउटा भित्र एउटा बाहिर, साइड एउटै छ नि, एउटा भित्र एउटा बाहिर यता साइडमा हुँदैन, फेरि राइट साइडमा छ भने राइट साइडमै हुनु पर्यो। अब हामीले लेख्न सक्छौँ यो 11C र 110 पनि बराबर भयो, रिजन करेस्पोन्डिङ एङ्गल। अब 11 र सी को बिचमा मल्टिप्लाई छ, यो त हामीलाई थाहा छँदैछ अघिदेखि गरिरहेको है। सी इक्वल्स टु यो 11 उता जाँदाखेरि 11 डिभाइड भयो, 11 कति जा 110, 11 10 जा 110। सी को पनि भ्यालु आयो 10 डिग्री है। सी को नि 10 डिग्री, एफ को नि 10 डिग्री आयो। एफ र सी को भ्यालु एउटै एउटै नै रहेछ है। यो हाम्रो 10 डिग्री भ्यालु आयो। अब कोही कोहीलाई के लाग्न सक्छ भन्दाखेरि सर हामीले त अर्को तरिकाले पनि गर्न मिल्थ्यो नि इको भ्यालु निकाल्न। अघि हामीले इको भ्यालु के गर्यौँ, पहिला बीको भ्यालु निकाल्यौँ अनि बीबाट यो 5E निकालेको थियौँ नि, तर हामीले डाइरेक्टली यसरी नै गर्न मिल्छ, एउटै भ्यालु आउँछ है। हेर्नु है, यो 70 र 5E भनेको त के हो, अल्टरनेट एङ्गल हो। इक्जाममा चाहिँ एउटै तरिकाले गर्नु, अहिले म बुझाउन चाहिँ अर्को पनि तरिकाले गर्छु। यो दुईवटा भनेको के हो, अल्टरनेट एङ्गल हो। अल्टरनेट एङ्गल त के हुन्छ, बराबर हुन्छ कि हुँदैन? 5E र 70। अल्टरनेट भनेको जेठ बनाउने, जेठमा दुईवटा कोण छ है, जेठ बन्यो, यहाँ हेर्नु त जेठ यति भाग हेर्नु त, जेठ भयो कि भने यति भाग, यति भाग जेठ छ कि छैन। अनि यो 5E र 70 त बराबर भयो, दुईवटा कोण बनेपछि 5E र 70 बराबर भयो, रिजन अल्टरनेट एङ्गल। अब यहाँबाट नि अघि हामीले ई को भ्यालु जति निकालेको थियो नि त्यति निकाल्न सकिन्छ। 5 र ई मल्टिप्लाईमा हुन्छ, 5 र ई मल्टिप्लाईमा भयो 70 डिग्री भयो। ई इक्वल्स टु यो 5 उता जाँदाखेरि अघिको जस्तै 14 डिग्री। अब यसरी नै सीको भ्यालु नि यसरी निकाल्छु सर भन्न पनि पाइयो। 2D को भ्यालु निकालिसकेपछि यहाँ हामीले 2D भनेको केसँग बराबर रहेछ, 110 रहेछ 2D भनेको त। यो र यो पनि गर्न मिल्छ, एन्सर एउटै नै आउँछ है। यो र यो गर्दा नि 10 नै आउँछ। यसरी एउटै क्वेसन हामीले जताबाट जुन एङ्गलबाट हेरेर जुन रिजन लगाए, रिजन चाहिँ भ्यालिड हुनु पर्यो। त्यो गऱ्यो भने हामीले अननोन एङ्गलहरू निकाल्न सकिन्छ। जस्तै यो र यो प्लस गरेर 180 पनि गर्न मिल्छ, स्ट्रेट एङ्गल भयो यो होइन, यो के हो रे सप्लिमेन्ट्री भयो। अनि यो र यो जोड्न नि मिल्यो, यो भनेको इन्टेरियर एङ्गलको सम पनि 180 डिग्री हुन्छ। त्यसरी फर्स्टमा चाहिँ एउटा निकाल्ने, त्यसपछि अर्को अर्को अर्को। मेन भनेको चाहिँ थ्योरी तपाईँलाई एकदमै पर्फेक्ट थाहा हुनु पर्यो, भर्टिकल्ली करेस्पोन्डिङ अल्टरनेट र इन्टेरियर है, इन्टेरियर एङ्गलको अनि सप्लिमेन्ट्री एङ्गलको चाहिँ सम यस्तो हुन्छ। यसको बारेमा चाहिँ हल्का तपाईँले थाहा पाउनुभयो भने यस्तो क्वेसन गर्न एकदमै इजी हुन्छ। यस्तो लगायत कुनै कुनै यस्तो पनि आउँछ, यस्तो चारवटै आएको पनि जस्तो पनि निकाल्न सकिन्छ। यो र यो गर्छु भने अल्टरनेट भयो, यस्तो पनि आयो भने सकिन्छ है, इजी हुन्छ। Thank you for watching.